मम्मी, मम्मी दुख्यो, मम्मी हेर्नु न, मम्मी रगत।
ए बिस्तारै बिस्तारै, अबबाट यो कुरा कसैलाई नभन्ने, पूजा कोठामा पनि छिर्नुहुन्न, यस्तो बेला बाहिर पनि जानुहुन्न, झन् केटाहरूसँग त बोल्दै नबोल्ने त्यहाँ। मौन छेउ हजारौँ कष्टहरूसँग बाँधिएकी, दबिएको छ उसको आवाज वर्षौँदेखि कतै नपोखिएको। रातो त्यो बहाव चल्दै नै छ, सहेर नचिच्याई बसेकी छेउ। कसै सामु नबोल भन्छन् उसकी आमा, हरेक पल तडपिरहेकी छेउ। मन उसको पनि छ कष्टप्रद क्षणहरूलाई भुलाई खुल्ला आकाशमा उड्न, उडान पनि थाहा छ उसलाई, तर अनुमति चाहिन्छ आफ्नै भए पनि आकाङ्क्षा पुरा गर्न। रहर उसको पनि छ, रहर उसको पनि छ खुलेर पीडा बाँड्नलाई, तर वञ्चित छेउ आफ्नो भावना व्यक्त गर्नबाट। गरोस् पनि त कसरी, थुनिएर राखिदिएपछि उसको चिच्याहटलाई, जसबाट अपेक्षा गर्थे माया र स्नेहको, उनै नारीबाट अन्धकारको भुमरीमा धकेलिएको छ उसलाई। रमाइलो रमाइलो ती पलहरूमा कुन्नामा छुटाउँदा उसलाई कति मन दुख्दो हो, कति पीडा हुँदो हो। थोपा थोपा गर्दै आँसु र रगतको सम्मिश्रणको समुद्रमा ऊ कति गहिरोसम्म डुब्दै होली। महिनावारीको यो उसको पीडामा तिमी पनि संलग्न छौ समाज। आउँदैछ अब प्रश्न उसको हृदयबाट, सहने किन उसले, चुप लागेर बस्ने किन? अपेक्षा थियो उसलाई केवल यति, पीडा बाँडिदियोस् न कसैले। तर अब तयार हौ तिमी, फर्काउने छिन् उसले त्यो सबै त्रास जुन तिमीले दियौ, फालिनेछ फिर्ता तिमीमाथि। अनि सोच्नु पछि हजारौँचोटि रजस्वलालाई धिक्कार्नु अघि, भन्नु अघि यसलाई फोहोर, पाप, लाज, अछुत, अपराध, रोग, असामान्य, अशुद्ध, श्राप।